म चाहिँ मम्मीलाई लिएर हस्पिटल आएको छु।
मेरो मम्मीलाई महँगो लाग्यो हस्पिटल। अहिले चाहिँ म एक्सरे गर्ने ठाउँमा छु। हामी चाहिँ निस्क्यौँ सबै चेक गरेर। साथीहरू, यही नै हस्पिटल चाहिँ। घाम त आमा। ल, हामी चाहिँ अब चेक सेक गरेर औषधि सौषधि गरेर सब लिएर निस्क्यौँ। अब हामी मोमो खान लागेको साथीहरू, खाजा खाने ठाउँमा आयौँ। मोमो हाम्रो आमाले अनि मेरो मम्मी त्यो सुतिरहेको छ। म नि बिरामी जस्तो भइसक्यो। सुतेरको गन्ध कि साथीहरू, सन्चो कि मनै। अरे मम्मी पनि हाँस्यो अरे।
हेलो फ्यामिली, नमस्ते, welcome to my channel, welcome to my vlog। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। साथीहरू, ठिकै छु अहिलेसम्म त। तर मेरो मम्मीलाई सन्चै छैन। सो म चाहिँ मम्मीलाई लिएर हस्पिटल आएको छु। एक्कासी एक्कासी भन्दा पनि के भन्नु, 2-3 दिनदेखि त्यो छाती दुख्यो छाती दुख्यो भनेको पनि भन्नुभएको थियो। म त ग्यास्ट्रिकले होला सोचेँ हामीले चाहिँ। अब 2-3 दिनदेखि त अब धेरै भइसक्यो। अब केही भइहाल्ने जस्तो मुटु जस्तो छाती मुटु जस्तो कुरामा अब लापरवाही गर्नु भएन। त्यही पछि मम्मीको प्रेसर हाई पनि छ। सो त्यही भएर म चाहिँ मम्मीलाई लिएर बजार आएको थिएँ हस्पिटल, मुटु हस्पिटल आएको थिएँ। अब टिकट सिकट पनि काटिसकेँ। टिकट सिकट काटेर अब अहिले माथि आएर बसेको। डक्टर अहिले आउनुभयो अरे, 9 बजीतिर आउनुहुन्छ। भर्खर 7:30 भयो, 9 बजीतिर आउनुहुन्छ। कुरेर बसेको छु। म यतिखेर सुतेर बसिरहनु भयो, सुतेर बसेर भएन। यहाँ सुतेर बसिरहनु यस्तो छ। देखाउनु म सुतेर बसेको छ। अहिले डक्टर लाग्नु म चाहिँ त्यही भएर ठुलो स्वर नबोलेको हस्पिटलमा भेटा। यहाँ त हामी बाहेक कोही पनि छैन, यहाँ खाली नै छ। फर्स्टमै हामी रहेछ, कोही पनि छैन। अब हामी चाहिँ किन चाँडो आएको भने अब चाँडै टिकट काट्यो भने चाँडै छिटै पहिल्यै चेक गर्नु पाइन्छ नि त। चेक गरेर चाँडै हुन्छ, चाँडै गर्नु पाइन्छ। सो त्यही भएर हामी चाहिँ चाँडै आएको टिकट काटेर। फर्स्टमै हामी भयो, हामी नै छौँ अहिले त। पछि अब
अहिले चाहिँ म एक्सरे गर्ने ठाउँमा छु। मम्मीको एक्सरे गर्नुभएको छ। हामीलाई भित्र बन्द भएको रहेछ। मैले चाहिँ अब एक्सरे गर्ने, अब एक्सरे गर्ने भएर अब इसिजी गर्नु छ। ब्लड र के हो त्यो छातीमा यसो यसो टालेर टालेको के हो मलाई भन्ने आएन, त्यो गरेर अब इको र इसिजी छ, दुइटा गर्नु। अब एक्सरे गरी भएर चाहिँ इको र इसिजी गर्ने हो। इको र इसिजीको डक्टर चाहिँ अब भएन अरे, अब आधी घन्टापछि आउनुहुन्छ अरे। त्यही भएर अब एक्सरे गरेर जाने, अब कुर्ने, अब दुइटा गर्नु छ हामीलाई सक्यो। अब यत्रो महँगो छ, 9,000 कति गरिसक्यो। अनि अब के औषधि लिने छ, अब के भन्छ, एक्सरे गर्नु भयो, अब मम्मी आउनुहुन्छ। अब हामी फेरि इको गर्न जानुपर्छ। अब हजुरलाई म सबै भएर भेट्छु ल, सबै चेकअप गरी भएर एकछिनमा भेट्छु ल।
हामी चाहिँ निस्क्यौँ सबै चेक गरेर। साथीहरू, यही नै हस्पिटल चाहिँ। आमामामा, घाम पनि मेरो तालु फुल्ने कस्तो त्यो औषधि गनाएको क्या।
ल यहाँ। खाना तनी बाकी।
कता मम्मी?
खाना खाना।
अस्ति उनीहरू मिठो छैन अरे, फोहोरी थियो। कोही खाने हो? ऊ त्यो तल्लो ठाउँमा ल।
जा।
मम्मी त यहाँ छ मेरो, यी बिरामी मम्मी।
यो भयो त नि यहाँ।
अब आधी घन्टा जस्तो लाग्छ होला क्या अझै। डक्टर पनि कति ढिलो आएको त्यो भिडियो एक्सरे गर्ने, आधी आधी घन्टा भएपछि नि बेसी कुऱ्यो है हामीले मम्मी। अनि छाता राम्रोसँग गर्नु न, त्यो बाङ्गो गरेको त म त गर्दैन।
ल।
यो के हो यस्तो खानेकुरा हो यो? खानुहुन्छ अरे? के हो त यो? खानुहुन्छ अरे? के फल हो त्यसो है? के फल हो, के फल हो यो? त्यो रातो रातो के हो? अब हामी चिया खाने ठाउँमा आएको, चिया खानु पऱ्यो साथीहरू। चिया खाएर रिपोर्ट आयो भएर चाहिँ खाजाहरू खानु पर्ला। अब रिपोर्ट आउनु अझै आधी घन्टा एक घन्टा लाग्छ। चिया खाने, चिया खाएर अब जाने, फेरि त्यहीँ बस्छ साथीहरू। मेरो मम्मीलाई महँगो लाग्यो हस्पिटल।
महँगो कतिपल्ट आएछ।
यो प्राइभेट हो नि त, प्राइभेट त महँगै हुन्छ नि।
अनि पैसा गयो भनेर एकदम टेन्सन लाग्छ मेरो मम्मीलाई चाहिँ, के गर्ने होला। स्वास्थ्य जस्तो ठुलो पैसा हो त, स्वास्थ्य छ त पैसा छ। अब चाय खानु अनि औषधि खानु, रिपोर्ट आउँछ अब एक घन्टा जस्तो लाग्छ होला अझै, त्यहाँबाट अनि खाजा खाने।
सन्चो हुन्छ फेरि यस्तो आँटाको ल्याउँदो रहेछ, फेरि सन्चो हुन्छ दबाईको त्यसो
अब त्यो चुरोट सुर्ती कम गर्नु पऱ्यो। अब डक्टरले त्यही भन्छ क्या तपाईँलाई, कति खानुहुन्छ आमा चुरोट सुर्ती भन्छ, के भन्नुहुन्छ तपाईँले?
भने खान्छ अलिअलि भन्छ,
अनि त्यो नखाऊ भने हाल्छ नि त्यो भनेपछि
खानेकुरा खानु भन्नु हुँदैन, खान्छ बाबु अब यदि खाने भयो भने भनिहाल्छु।
अनि नखानु आमा भन्छ नि तपाईँलाई अब। अनि यस्तो कुरा खान्छ अनि कहाँबाट हुन्छ त अनि त्यो झन् प्रेसर
यो भित्री गाह्रो
त्यही त झन् यो चुरोट झन् असर गर्छ के छातीमा, झन् छाती दुखिरह झन्। अनि अरे मम्मी
हाँसेको के
पनि हाँस्यो अरे।
हाँसेको के
अब त्यो खानु अनि त्यहाँबाट औषधि खानु, ढिलो भइसक्यो आज त। ब्ल्याक टी दुध चिया खान्थ्यो मैले, अहिले ब्ल्याक टी खानु लाग्यो। ग्यास्ट्रिकले नि दुख्छ, दुध चिया नखानु मान्दैन। यो त्यही मेरो चाय, कालो चाय।
बाबा स्याहाले
के
स्याहाले त पाउ पनि कालो गरिदियो होइन, किन रङ लाग्यो
भिजेर त्यस्तो भयो के, कालो चियामा त्यस्तै हुन्छ। तपाईँ दुध चिया खानुभयो थाहा नभयो के? यस्तो यस्तो त हुन्छ नि अनि कालो चियामा डुबेपछि पप त, अनि दुध चिया खाने भएर थाहा नभएको क्या हाम्रो मम्मीले हँसाउँछ हामीलाई। अनि कालो कालो त हुन्छ नि डुबेपछि, दुध चिया खायो दुध चिया डुब्यो भने सेतो हुन्छ। हामी चाहिँ चिया भएर आइसक्यो। रिपोर्ट आयो, रिपोर्ट आएको छैन साथीहरू अहिलेसम्म। अझै बसिरहेको यहाँ। म यहाँ बिरामी लिएर आएको, मै बिरामी भएको जस्तो भइसक्यो। यो हस्पिटलको काउन्टरको साथीहरू मलाई पनि मनै पर्दैन आएर मान्छेहरू हेर्नु कति छ मान्छे यहाँ। सबै रिपोर्टको इन्तजार गर्छु। रिपोर्ट आएर फेरि अब रिपोर्ट देखाउन डक्टरलाई फेरि कुर्नुपर्छ, अनि कति टाइम लाग्छ खै थाहा छैन। अनि मेरो मम्मी त्यो त्यहाँ सुतिरहनु भएको। यस्तो छ मान्छेहरूको भिड कति छ। म त यहाँ ब्लडको रिपोर्ट हेर्न है, म यहीँनिर बसिरहेको छु। ल हामी चाहिँ अब चेक सेक गरेर औषधि सौषधि गरेर सब लिएर निस्क्यौँ। अब 3 महिनापछि फेरि फलोअपमा आऊ भन्नुभएको छ। 3 महिनाको औषधि दिनुभएको छ। औषधि त
धेरै भने थोरै हो
टनाटन खाँदा खाँदा एक एक प्याकेट दिनुभएको थियो। कति भन्दा 5वटा औषधि छ। 5वटा औषधिमा एउटा औषधिमा कति 10वटा छ होला है, 10 पत्ता त छ होला, 10 पत्ता त छ होला। भनेपछि 6000 औषधिको साथीहरू, अनि चेक गरेको 10 भनेपछि 16,000 टाइट।
किनभने अब पुरा दियो
यस्तो महँगो साथीहरू।
7,000 नै बढी भन्नु तपाईँको के 7,000 मैले
6000 मात्रै लियो, ए 6300 साथीहरू, साथी 6300, 6080, 380 भन्नुभएको थियो, 80 रुपियाँ चाहिँ लिनु भएन, 6300 चाहिँ लिनुभयो।
7,000 7,000 750 राख्ने 7,000
सो मम्मीको चाहिँ के आयो भने रिपोर्टमा फोक्सोमा अलिकति दागी छ अरे, अनि छातीमा छाती मुटु सुन्ने अरे, मुटु सुन्ने अरे, अनि गरुङको सरुङको उचाल्नु हुँदैन, अब धेरै चिसो खेल्नु हुँदैन, धेरै अब धुवा धुवा धुलो धेरैमा चल्नु हुँदैन अरे भन्नुभयो डक्टरले।
अलिकति पहिल्यैदेखि धेरै चिसो घाममा पनि चाल्नु हुँदैन,
अनि चुरोट सुर्ती त खानै हुन्न भन्नुभयो, खानै हुन्न भन्नुभयो मम्मीलाई।
खानै हुँदैन के गर्नु। अब अहिले अहिले मुखमा हाल्यो
अब मुखमा हालिसक्यो निस्किने बित्तिकै। अब यस्तो छ, अब डक्टरले भनेको मान्दैन, अनि मान्नु नमानेपछि निको भइँदैन, अनि आइरहनु पर्छ यसरी। अनि के अब कतिचोटि आइसक्यो, आइरहनु पर्छ। अब त्यही हो। अब हामी अब खाजा खान्छौँ अनि त्यहाँबाट घर जान्छौँ। अब कुराकानी नास्ता पानी यही हो। अब मम्मीको अब मुख बार्नु भन्नु, अब उँधो लोकल कुखुराको मासु पनि खाऊ भन्नुभयो, अलिअलि केही नि हुन्न, डराएर मान्दै मान्दैन खान ल।
त्यो अलिअलि
अनि
भले बेचियो
छ्या
भले बेचियो मैले बेच्यो नि कसो दिएन हामी उहिले छ बिहान बेच्यो बिहान बेच्यो त्यो
कसले कुन त अब मलाई थाहै छैन भाइ बेचेको त। कतिमा बेच्यो त?
1250।
1250। अब ए हस् 150 रुपियाँ फाइदा भएछ नि त।
उसले 1100मा ल्याएर अरे 150 नाफा अरे नाफा अरे 1100मा ल्याएको अरे
ल खानु त्यसो भए अलिअलि भए खानुहुन्छ भनेर डक्टरले खानु हुने चिज चाहिँ खान्न रे, अनि नखानु हुने चिज चाहिँ खान्छ अरे, सुन्ने डक्टरले।
खाना खाना अब एक दुई दिन खाएर छोडिदियो।
भयो ल। ल होइन, कतिसम्मको अब कतिसम्मको छोड्दो रहेछ।
खाना यही राख्न।
मैले एक दुई दिन खान्छु, त्यहाँबाट चुरोट सुर्ती छोड्छु भन्नुभयो।
ल ल ल ल, के म चुरोट खान्छु, चार पाँच सिली त्यस खान्छु।
अब हेरौँ, ल हेरौँ है, हेरौँ हेरौँ, विचार गरौँ।
खान्न के खान्न, यहाँ मनलाई कतै यस्तो हानेर सबै हानेर मन लाग्यो।
के अनि त्यस्तो हुन्छ, अनि त्यो चुरोट झन् कम असर गर्छ। अब त्यही हो साथीहरू, अब हामी खाजा खाने हो, अनि त्यहाँबाट घर जाने हो। अब खाजा खाने ठाउँ खोज्दैछौँ हामीले, भोक लागिसक्यो हामीलाई, बिहान हामीले केही नखाइकन आएको।
यही खानु नहुने चुरोट त्यो मिल्दैन कि अलिअलि खाने।
अनि मम्मी
2700 रुपियाँ उडेको भाइ,
कति कतिहरू ल्याएको छ तपाईँले?
20,000, 2700।
20,000 कति बाँकी भयो अरे? 2700 बाँकी।
यहाँ कहाँ खाने भाइ? यहाँ के
पैसा गर्ने पर्छ
खुद्रा दिएर खुद्रा खुद्रा
भनेपछि तपाईँको 20,000मा 2700 बाँकी भयो।
यो मामा
कस्तो कालो
काम छैन।
अब हामी मोमो खान लागेको साथीहरू, खाजा खाने ठाउँमा आयौँ। मोमो हाम्रो आमाले कस्तो कालो देखेको यस्तो छोप्नु पऱ्यो। आमा ओ मम्मी, तपाईँलाई फेरि छोप्नु पऱ्यो, कस्तो कालो देखेको।
खाने दियो दियो, खाने सुरु गर्ने मामा गएर दिएन।
सुरु गर्नुहोस्। अँ ल। आया।
त्यसो भने अहिले ठिक्क भएको राम्रो भएर त्यसो त पनि गराइदिएन, त्यही हो।
अँ
त्यो बिहान खाने नै गराइदियो।
चिकन मोमो, यस, वाउ हुन्छ रहेछ।
त्यसले नुन
ठिकै छ, तपाईँको त प्रेसर लो छ।
होइन, ठिकै छ अहिले माथि अलि लो।
म अब हामी मोमो खानुपर्ने हुन्छ साथीहरू। घाम त अब कहाँ आयो मम्मी, छाता ओढ्नु न। अब फलफुल लिउँ भनेर साथीहरू, यो घाम देखेर मेरो त तालुमा आउनु खोज्ला। यहाँ फलफुल लिउँ कि भनेर अलिकति फलफुल लिएर जानु पऱ्यो क्या, इन्डियन नास्पाती लिएर जानु पऱ्यो साथीहरू। अब घाम म राखेँ। म चाहिँ भर्खरै आएर लुगासुगा चेन्ज गरेर बसिरहेको। यस्तो गर्मी हो, म त मन लाग्यो साथीहरू, गर्मी भएर घाम चर्केको देखेर म त फेन्ट हुन लाग्यो। भर्खरै आएर बल्ल ड्रेस भन्न आएछ। फेरि कलेजबाट गएर आएर त्यो बानी भएर ड्रेस मात्रै भन्न आउँछ। अनि भर्खरै आएर लुगासुगा फेरेँ, लुगासुगा फेरेर अब ए यस्तो पातलो लगाएर बसेपछि यो पनि लगाइ नसक्नु भएको छ। यस्तो गर्मी भएको कि के साह्रो गर्मी बढेको हो। अब झन् चिसो चिसो हुन जानुपर्ने बेला होइन र भनेको, के चिसो हुन्थ्यो त। भदौरे घाम भन्थ्यो, यही होला साथीहरू, भदौरे घाम भनेको यही होला। ओहो अलिअलि हावा आयो, कति मजा आयो। ल म चाहिँ अब एकछिन रेस्ट गर्छु साथीहरू होइन। त्यो हस्पिटलको त्यो झ्याङ झ्याङ त्यो औषधिहरू के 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 त्यो बास्ना आएर मलाई त उफ, एकछिन त मै बिरामी होला जस्तो भएको थियो। सो मैले अब म एकछिन बस्छु, रेस्ट गर्छु। हजुरहरूलाई म अब एकछिनमा भेट्छु। म आइसकेँ साथीहरू फेरि होइन। रात साँझ भइसक्यो, राति परिसक्यो। अब म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू, किनभने बिहान पनि खाइएको छैन नि त। अब उता हस्पिटल बिहानै जानुपर्ने भयो, त्यही भएर खाना खाइएको छैन बिहान, एक टाइम त खानै पऱ्यो खाना। सो म चाहिँ अब खाना बनाउन लगाएको। तर गर्मीले मेरो हालत यस्तो भइसक्यो, पञ्चर भइसक्यो गर्मी भएर उफ। सो साथीहरू त्यही नै हो, अब गर्मी भएर पाक्न लागिसक्यो। म चाहिँ अब खानासाना बनाएर नुहाउनु पर्ने हुन्छ। सो आजको भ्लग यस्तै नै भयो। अनि को को मेरो भ्लगमा नयाँ जोडिनु भएको छ, please like, comment, share and subscribe पनि गरिदिनु होला। अनि मेरो मनपर्छ भने, हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। सो यति भन्दै मेरो आजको यो भ्लग म यहीँ गर्न चाहन्छु साथीहरू। फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई बाई बाई, गुड नाइट साथीहरू, बाई बाई।